Welcome, नमस्ते है। Hope you guys are also good है। आज चाहिँ होइन, सो म नयाँ भ्लग बनाऊँ भनेर हिँड्न आँटेको है। ठिक छ गाइज, रेनकोट पनि बोक्नु पऱ्यो होइन। पानी पर्ने सिजन छ, जतिखेर पनि भिड हुन्छ। अस्तिको उसमा नि है पानीले गर्दा हल्का डिस्टर्ब भएर चाहिँ राम्रोसँग बनाउन पाएन होइन, अनि त्यतिकै अपलोड गरिदिएँ है। अझै नि बाइक त हिलै हिलो छ होइन। ओके, माथि माथि चाहिँ टल्काएको छु, मुनि मुनि चाहिँ पुरै हिलो छ है। अब म घरबाट चाहिँ निस्किन्छु गाइज, बाटोमा भेटौँला नि है त। ओके गाइज।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
ओके गाइज है, अस्तिको हाम्रो भ्लग चाहिँ होइन, सन्तानेश्वरको पुरै हामी वहीँसम्म पुग्न पाएको थिएनौँ बाटोले गर्दा है। आज चाहिँ है यहाँनिर बाटो बन्द नै छ आज पनि, तर बाइकको लागि चाहिँ यहाँ छेउबाट है जान मिल्ने रहेछ गाइज। आज चाहिँ अब हामी अगाडि बढ्छौँ। आज चाहिँ हामी सन्तानेश्वर पुगेरै है त्यो भ्लग एन्ड गर्छौँ है। अस्तिको जस्तो चाहिँ हुँदैन होइन त गाइज, हुन्छ त? हुँदैन नि। ल आज चाहिँ माथिसम्म पुग्छु गाइज, ल माथि भेटौँला है त गाइज है। अस्ति बन्द चाहिँ यहीँदेखि भएको थियो होइन, यही बाटो हो, यही अस्ति बनाउँदै गरेको बाटो यही हो होइन गाइज। अब हेरौँ है अस्ति बनाएको बाटो कस्तो रहेछ है त गाइज। यहाँसम्म मात्र रहेछ, अब अगाडि जाउँ होइन। दुईजना भाइहरू चाहिँ उता छन् है, कुरिरहेछन् हामीलाई, no problem. Oh my God, कसरी लाने हो यो, गाह्रो छ गाह्रो छ। ल बिचबिचमा चाहिँ बनाइसकेको रहेन रहेछ, काहीँ चाहिँ राम्रै ढलान छ है। हेरौँ है त कहाँसम्म कतिको राम्रो छ के छ है। अस्ति हामी यही ढलानले गर्दाखेरि यही ढलान गराइरह भएर चाहिँ हामी जान सकेको थिएनौँ। आज चाहिँ भर्खरै भर्खरै खोलेको रहेछ, सायद बाइकको लागि मात्र खोलेको होला। यहाँ पनि सानो साँगुरो छ है। ल यति ढलान गरेको रहेछ है गाइज। ओके, अब हामी अगाडि भेटौँला है त, अगाडि पनि के कस्तो हुन्छ। ओके गाइज, ओके गाइज है। ल यहाँबाट पुरा क्लियरली होइन सन्तानेश्वर देख्न सकिन्छ माथि डाँडामा है। हेर्नुहोस् तपाईँहरू होइन, पुरा क्लियर देखेको छ यो डाँडो होइन। आज चाहिँ अब हामी भित्रै छिरिसक्यो है। बाटो त अब कतै राम्रो कतै नराम्रो, कतै हिलो हिलो कतै धुलै धुलो है, कतै ग्राभेल ओछ्याएको छ कतै ढुङ्गै ढुङ्गा छ होइन। त्यस्तो हुँदा हुँदै पनि होइन हामी अहिले यहाँसम्म चाहिँ आइपुगेको छौँ होइन गाइज। अब यहाँ आइसकेपछि त मुनि बाइक राख्ने हो, माथि हिँड्दै हिँड्दै जाने हो। पुरै दृश्यहरू त पुरै देखाइहाल्छौँ होइन, चिन्ता मान्नु पर्दैन गाइज है। सँगै जाउँ होइन, सँगै घुमौँ। ओके गाइज। गाइज है हामीले चाहिँ यहाँ बाइक राखेर होइन माथि जान लागेको छौँ है। स्कुटर यहाँ छ होइन। गाइज ल अब यहाँबाट चाहिँ हामी है पुरै उकालो हिँड्नुपर्छ होइन, यहाँबाट बाइक जाँदैन है गाइज। ओके, अब मास्क खोलौँ होइन, धेरै मास्क लगाइरहनु नि हुँदैन है, निसासिन्छ, सास फेर्न गाह्रो हुन्छ होइन। ठिक छ, आज चाहिँ फाइनल्ली होइन अस्तिको भ्लगको चाहिँ पुरा गर्न पाएको थिएन, आज चाहिँ त्यो पुरा हुने भयो है। सन्तानेश्वरको मुनिसम्म त आइसक्यो, अब उक्लिँदै उक्लिँदै हिँड्ने हो होइन। हिँड्नलाई त बाटो बिग्रे पनि फरक पर्दैन। ओके, एकदम राम्रो छ है, म देखाउँछु नि गाइज है त। गाइज है यहाँनिर चाहिँ हाम्रो पुरै बाँदर पनि बसिरहेको छ होइन। भाग्यो है, भाग्यो हामीलाई देखेर।
बाटो चाहिँ यहाँनिर पुरै सिँढी सिँढी है, एकदम राम्रो रहेछ है माथिसम्म होइन। एक्साइट पनि हुने भयो है। ओके ल इन्ट्रो दिने कि केटा?
के दिनु? Hello, it's me SKB
नदिने?
hello, म चाहिँ नयाँ है भ्लगमा।
Vlogs.
नयाँ
हेलो हेलो,
है। हाम्रो एसकेबी भ्लग भाइलाई पनि है सब्सक्राइब गरिदिनु है त गाइज। ल ओके, लास्ट गाह्रो है, पुरै पसिना पसिना भइसक्यो है। अब त आइपुग्ला है, ल आइपुगिसक्यो। ल गाइज कस्तो छ है ठाउँ कमेन्ट गर्नुहोस् है नआएकोले है। अनि एकचोटि आउनु होला होइन। यो चाहिँ ललितपुर जिल्लामा छ है, कसैलाई थाहा छैन भने यति चाहिँ भनिदिन्छु म, ललितपुर जिल्लामा छ, आउनुहोस्। ललितपुर जिल्लाको झरासीमा होइन। अब चाहिँ अलमोस्ट हामी आइसक्यौँ है, माथि नै आइपुगिसक्यौँ होइन। हेर्नुहोस् न यहाँ हामी कति माथि छौँ भनेर ल गेस गर्नुहोस् त, यहाँ कति माथि छौँ। यहीँ तल कति तल हाइट छ है। ओके
सन्तानेश्वर जाने इच्छा आएको
अपुए है, हामी सन्तानेश्वरसम्म त आइसक्यौँ होइन। यहाँनिर चाहिँ पुरै बाटै छेकेको रहेछ कि गाइज। ल तनाव, बाटो चाहिँ पुरा पूर्ण रूपमा है। मन्दिरको गेट त यही हो, आइसक्यो माथि नै होइन। तर यहाँनिर चाहिँ बाटो छेकेको रहेछ, किन हो थाहा भएन है। आजको नि भ्लग चाहिँ अधुरै हुने भयो जस्तो लागिसक्यो मलाई होइन। मन्दिरमै चाहिँ नपुगे पनि हामी मन्दिरको गेटसम्म आइपुगिसक्यौँ होइन है। पुरै भ्यूहरू राम्रोसित हेर्न सक्छौँ होइन। र यहाँबाट पुरै भ्यूहरू पनि देख्न सकिन्छ होइन। केही भन्नु छ कि यो ठाउँको बारेमा?
यहाँ चाहिँ
हाम्रो भाइहरू चाहिँ यतैको लोकलहरू नै हो होइन।
शिवरात्रिको बेला अलि मेला लाग्ने, त्यस्तै हो।
शिवरात्रिमा चाहिँ राम्रो मजाको मेला हुन्छ होला होइन।
शिवको मन्दिर भएर।
ल है गाइस, शिवरात्रिमा चाहिँ आउन नबिर्सिनु है। पशुपतिमा त धेरै जानुहुन्छ होला होइन, यहाँ पनि एकचोटि आएर हेर्नुहोस्। अनि के भन्नु छ यो ठाउँको बारेमा?
ल यसो आइदिनुहोस् है, धापाखेललाई प्रमोट गरिदिनुहोस्, त्यही हो।
सफल केही
धापाखेलको पहिचान एउटा,
केही नगर्ने हो त,
यहाँको एउटा केही अलिकति केही यसको बारेमा होइन
भइसक्यो सबै भनिसक्यो।
धापाखेलको पहिचान भन न।
है, के भन्नु छ कि?
यो धापाखेलको पहिचान हो होइन। यहाँ आइदिनु, घुमिदिनु, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु।
ल गाइज है त, सुन्नुभयो नि यहाँको बारेमा त सबै नै थाहा भइसक्यो होला है। मन्दिर नै छिर्न पाएन होइन, मन्दिरमै त्यसमा चाहिँ एकदम नै दुःख लागिरहेको छ है। अघिल्लोचोटि नै हामी मन्दिरमा आउनु पाएको थिएन, अघिल्लोचोटि त हामी यहाँ माथिसम्म नै आएको थिएन है, त्यसको वरिपरि नै आउनु पाएन नि। पुरै घुम्दै घुम्दै गएको होइन,
यहाँबाट
मुनि मुनिको बाटो हुँदै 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 गएर हामी झर्ना गएर होइन, झर्ना पुग्यो नि है। झर्ना पुगेर झर्ना पुग्न पाएको छैन, पानी परेर है राम्रोसित त्यति मजा भएन है, झर्ना राम्रोसित हेर्नै पाएन। पुगेको मात्रै थियो, पानी त खतरा परिदिएर है बाबा। फेरि त्यही बेलामा स्कुटर नै ऊ नभएको कि होइन, स्टार्टै नभएर पुरै भिजेर के
माथि हेरेर आउँछ।
जाउँ न त, के गर्ने,
तना पुरै भिज्यो नि अस्ति त। ठिकै छ होइन। सायद माथिसम्म जाने एकचोटि कोसिस चाहिँ गरौँ होइन।
गाली गऱ्यो नि तलतिर।
पुरै थुने ठाउँमा नै है छिरी छिरी जानु लागेको छ होइन। अब चिसो अब माथि है, ज्याकेटले गरेर नै हो क्या मेरो चाहिँ।
पुरा माथि झन् कस्तो राम्रो आउँछ त्यो भ्यू, कस्तो राम्रो हुन्छ कि।
खतरा आउँछ।
अँ त्यही त, हाइटमा छ नि त यहाँ। फेरि वरिपरि अरू डाँडाहरू पनि त्यस्तो डाँडाहरू छैन होइन, त्यसैले गर्दाखेरि नि मजा आउने खालको रहेछ क्या।
सो हामी चाहिँ अहिले
हामी यस्तो दुःख गरी गरी आएका छौँ है।
यसरी आएको भने भिडियो बनाइदिन्छु है ल।
यस्तो छ
ओ my God, हामी छिर्न त छिर्यो होइन, बन्द भयो पनि होइन। ल भगवान् रक्षा गर्नुहोस्। मन्दिर बन्द भए पनि पुरै त्यो उसबाट छिरेको मुनि मुनिबाट होइन,
कसरी बस्ने
दामी छ है। ल ल पोजमा
कसरी बस्ने ठ्याक्क म बस्छु है, यस्तो नि हो त, यसरी बस्नु
केटाहरू फोटो खिच्ने रे होइन। गाइज एउटा पोजहरू पनि सिक्नु छ त्यहाँबाट, फोटोको पोज।
ल पोजिसन दिन सकिँदैन रहेछ यहाँबाट त।
चिप्ले लाग्ने।
राम्रो आउँछ।
ओके गाइज है, माथि जाँदैछौँ होइन। फाइनल्ली सन्तानेश्वरको मन्दिर चाहिँ होइन, एज you C है, तपाईँहरूले देख्न सक्नु भएको छ होइन। राम्रोसित हेर्नुहोस् है त, सन्तानेश्वरको मन्दिर एकदम नै आकर्षक छ है। जो जो आउनु भएको छैन एकचोटि चाहिँ अवश्य आउनुहोस् है त। एकदम यसको परिसरहरू पनि एकदम नै राम्रो छ है, पुरै हाइट हो होइन। ल बवाल बवाल बवाल, इँटाभट्टाहरू एकै पर परसम्म देख्छ होइन। यतापट्टि नै हेरौँ होइन, के छ है सबै राम्रोसित हेरौँ न आइसकेपछि होइन। यहाँ मन्दिर रहेछ है। कस्तो लाग्यो त अहिलेसम्मको दृश्य होइन सन्तानेश्वरको मन्दिरको? मैले त राम्रोसित देखाइसकेँ होइन। मन्दिर त ल हेर्नुहोस्, एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एकचोटि यता साइड पनि हेरिदिउँ न त है त, अर्को साइड है, मजासँग देखिरहेको बेलामा है। यहाँबाट तलतिर जाने बाटो पनि रहेछ गाइज, तलतिर जाने बाटो है, ठिकै छ, अत्यन्त आकर्षक है। ल भगवान् रक्षा गर्नुहोस् है, सम्पूर्ण है सब्सक्राइबरहरूलाई पनि रक्षा गर्नुहोस् भगवान् होइन। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ है उहाँहरू सबैलाई रक्षा गर्नुहोस् है। सन्तानेश्वर माई माई होइन, सन्तानेश्वर महादेव होइन, हो सन्तानेश्वर महादेव। अनि कस्तो लाग्यो है? एकदम नै मन पर्यो मलाई चाहिँ यो ठाउँ होइन। मेरो पनि फर्स्ट टाइम नै हो है, यहाँमा आएको थिएन योभन्दा अगाडि, फर्स्ट टाइम नै आएको हो, त्यसैले गर्दाखेरि एकदम नै राम्रो लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो है? बस्ने ठाउँहरू पनि छ। होप गाइजहरू सबैलाई है मन पर्यो होला सन्तानेश्वर है। यहाँ हामी जति आएको छौँ होइन सबैलाई मन परेको नै हो। म चाहिँ फर्स्ट टाइम हो है, अरू सबै आइसकेको छ होइन, म चाहिँ एकदम फर्स्ट टाइम है। एकदम नै राम्रो लाग्यो। यहाँबाट चारैतिर होइन बिचमा डाँडा छ होइन, डाँडाको टुप्पोमा मन्दिर छ होइन, एकदम नै मन पर्यो है। अब हजुरहरूको पालो कस्तो छ है आउने है, मैले देखाएकोमा चाहिँ भिडियो कस्तो छ होइन कमेन्ट गर्नु होला है। अब हाम्रो आजको यो सन्तानेश्वरसम्मको चाहिँ एकदम नै है सक्सेसफुल्ली है हामी माथि मन्दिरसम्म नै आइपुग्यौँ होइन। आशा गर्दछौँ है। अब यहाँबाट हामी सफल, अब हामी कता जाने यहाँबाट? अब यहाँबाट वज्रबाराहीको पनि देखाउँछु है, हेर्नुहोस् होइन गाइज। अब एकचोटि मन्दिरभित्र पनि छिर्दिउँ होइन, कस्तो छ है त गाइज। मन्दिरभित्र छिरौँ न, यहाँसम्म आइसकेपछि एकचोटि मन्दिर त छिर्नै पऱ्यो होइन। ओके गाइज, अब एकचोटि मन्दिरभित्र हेरौँ है गाइज। है सन्तानेश्वर मन्दिरभित्र चाहिँ मन्दिर यस्तो छ है, सबैजनाले एकचोटि होइन दुई हात जोडेर है दर्शन गरिदिउँ होइन, सबैको मनोकामना पुरा होस् है गाइजहरू। यहाँसम्म आउन नसके पनि है सबैको मनोकामना चाहिँ पुरा होस् होइन। एकचोटि म चाहिँ है टिका पनि लगाउनु होइन यहाँसम्म आएपछि। ल सबैको मनोकामना पुरा होस् है, मेरो पनि पुरा होस्। ओके गाइज, आज हामी सन्तानेश्वर चाहिँ आयो होइन, पुरै भिडियो पनि देखायो है। अब हामी वज्रबाराही, अब हामी वज्रबाराही जान्छौँ होइन गाइज। त्यहाँको पनि सानो क्लिप है म देखाउँछु होइन। बल्ल बल्ल है दर्शन गर्यो मन्दिरको होइन, एकदम नै खुसी लाग्यो है गाइज। ओके सन्तानेश्वर अब हामी चाहिँ होइन आइपुग्यो है, बाइक ठाउँमा पनि आइपुगिसक्यो होइन। ठिक छ, आज चाहिँ सक्सेसफुल्ली होइन हाम्रो ब्लग चाहिँ पूर्ण रूपमा सफल भयो है। पुरै त्यो बारेको मुनि मुनिबाट छिरेर भए पनि होइन हामी पुग्न चाहिँ पुग्यौँ है। अब ठिक छ, यहाँबाट अगाडि बढौँ होइन। अगाडि बढ्दाखेरि अब कहाँ कहाँ पुगिन्छ है, जहाँ जहाँ पुगिन्छ सब ठाउँको चाहिँ दृश्य म देखाउँछु होइन, त्यो ठाउँको बारेमा अलिअलि पनि भन्छु है। ओके, सबैजनाले चाहिँ भिडियो सेयर गरिदिनु है, थाहा नभएको जो जो मान्छेहरूले चाहिँ यो सन्तानेश्वर मन्दिर देखेको छैन, यो बारे थाहा छैन भने चाहिँ उहाँहरू सबैलाई देखाउनको लागि सबैले सहयोग गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। बरु सब्सक्राइब गरेको छैन भने नगर्नुहोस्, तर जसले यो ठाउँ देखेको छैन उहाँहरूसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होइन। यहाँबाट अन्त मन्दिरहरू पनि हामी जान्छौँ है गाइज। ओके, अब पछि भेटौँला अर्को ठाउँमा गएर।
ए बिस्तारै कुद न ए, म जान्छु नि त।
ओके गाइज है, अब हामी चाहिँ वज्रबाराहीको पार्किङमा बाइक पार्क गरेर अब वज्रबाराहीतिर चाहिँ छिर्न लागेको छु है गाइज। यो वज्रबाराही पनि मेरो चाहिँ पहिलोचोटि नै हो है, सन्तानेश्वर पनि पहिलोचोटि नै हो है। यहाँ चाहिँ पुरा कन्स्ट्रक्सन हुँदैछ जस्तो छ होइन। बालुवाहरू ढुङ्गाहरू चाहिँ थुपारिरहेको छ है। वज्रबाराही मन्दिरको गेट यहाँ देख्न सकिन्छ होइन गाइज। ठिकै छ, अब भित्र हेरौँ है, जङ्गलै जङ्गल जस्तो छ होइन। I hope है भेरी इन्ट्रेस्टिङ होइन, कस्तो छ अब हेर्दै जाउँ होइन, हेरेपछि थाहा हुन्छ है। यहाँनिर ल सम्पूर्ण यहाँ म्यापमा चाहिँ पुरा विवरण रहेछ है। एकचोटि यो म्यापलाई चाहिँ राम्रोसित पज गरेर हेर्न पनि सक्नुहुन्छ यहाँको बारेमा होइन। के कस्तो छ, मन्दिरको कहाँनिर छ लोकेसन होइन, मन्दिरको लोकेसन यहाँ छ है। यो पुरै एरिया चाहिँ वज्रबाराहीको हो होइन। ओके, अब यहाँ है सबैजना चाहिँ आफ्नो मोबाइलमा व्यस्त छन् केटाहरू होइन। ठिकै छ, पुरै जङ्गलै जङ्गल देख्न सकिन्छ होइन। अगाडि मन्दिर आइसक्यो है। अब हेरौँ मन्दिर कस्तो छ। पहिलोचोटि आउँदा त अलिकति हुन्छ नि एउटा क्युरियोसिटी होइन, कस्तो चाहिँ होला त भन्ने है। सायद तपाईँहरूको पनि त्यस्तै होला। त्यस्तो केही छ भने चाहिँ I hope यो भिडियो हेरेपछि त्यो सबै कुरा चाहिँ क्लियर हुनेछ है। र मन्दिर चाहिँ सर्लक्कै देखियो है त गाइज। ओके, पुरै कागहरू कराइरहेको छ कहाँ कहाँ जस्तो गाइज है। चापागाउँ वज्रबाराही पनि अब दर्शन गर्यो होइन। यहाँ पनि रमाइलै छ है, पुरै वरिपरि जङ्गलले घेरेको छ होइन। बिचमा चाहिँ मन्दिर देख्न सक्नुभयो यहाँहरूले है। अब यो म आएको आजको सन्तानेश्वर र वज्रबाराही मध्ये है केही कन्फ्युजन छ भने चाहिँ एकदम कमेन्टमा लेख्न सक्नुहुन्छ। म चाहिँ कमेन्टको रिप्लाई दिनलाई होइन एकदम आतुर छु के। अब कतिको हेरेर होइन, कतिको बुझ्नुभयो होइन, के चाहिँ बुझ्न चाहनुहुन्छ है। मलाई थाहा छ भने म रिप्लाई दिन्छु, यदि थाहा भएन भने फेरि पनि होइन यहीँको भ्लग लिएर चाहिँ अर्कोचोटि पनि आउनेछु भन्ने आशा गर्दछु। यदि मैले केही क्युरियोसिटी कसैको यदि चित्त बुझाउन सकिनँ भने होइन। ओके गाइज है, सम्पूर्ण त मैले देखाइहालेँ होइन। अब यहाँको ठाउँ पनि कस्तो छ त देखिहाल्यो। पुरै गर्मी भयो, ज्याकेटले गर्दा नि होला है यो गर्मी महिनामा। ओके, हामी सम्पूर्णलाई चाहिँ भगवान्ले रक्षा गरून् भन्ने चाहिँ एकदम कामना गर्दछु है। जस जसले यो भिडियो हेरिरहनु भएको छ होइन, आशा गर्दछु यहाँ भिडियो जसले हेर्न पाएको छैन उहाँहरूलाई पनि यो भिडियो देखाइदिनु होला होइन। त्यही हो, अब हामीले वज्रबाराहीको पनि दर्शन गरियो, ठिक छ। अब यहाँको केही अन्य जानकारी पाएछु भने म अपडेट गराउने छु होइन। त्यति बेरसम्मलाई चाहिँ अब चाहिँ हेरौँ अब कहाँ पुगेर चाहिँ के देखिन्छ होइन, थाहा छैन। अनि मात्र म अब केही क्लिपहरू नयाँ ठाउँको कतै जान्छु जाँदैन होइन, एकचोटि बुझेर होइन हाम्रो केटाहरूसँग कतै जाने हो होइन है, जाने हो भने चाहिँ म त्यो ठाउँको बारेमा पनि केही देखाउँछु, केही जानकारी दिन्छु। अब नजाने हो भने चाहिँ म क्लोज गरिदिन्छु है भिडियो है। ठिक छ, फेरि भेटौँला गाइज एकछिनमा है त guys. Okay, have a good day. Oh my god guys, बाटोमा हेर्नु यहाँ पुरै पहिरो लाएर है, ढुङ्गा त यहाँ यत्रो ठुलो ढुङ्गा उहाँ माथिदेखि बगेर यहाँ बिचो बाटोमा आइपुगेको छ यार। बाइक त्यहाँ राखेको छौँ है, उताबाट गाडीहरू होइन आउँदैछ है। बवालै रहेछ बाटो चाहिँ होइन। ल गेस गर्नुहोस् गाइजहरू, यो कुन ठाउँ हो है, कमेन्ट बक्समा लेख्नुहोस् होइन, को कसले मिलाउनुहुन्छ। के लेखाएको छ हेर्न,
केही लेखाएको छैन।
साइन्स ल्याबमा के पनि हुन्छ
साइन्स ल्याबमा के
देख्छ नि त, सुई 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 पासमा देख्छ के। ओके गाइज, यो चाहिँ सस्पेन्स है, यो कुन ठाउँमा हो भनेर चाहिँ है कसले थाहा पाउनु सक्छ। ल जसले थाहा पाउँछ कमेन्ट बक्समा कमेन्ट गर्नु है त।
बज्रबाराहीबाट है सर्लकै यहाँ आइपुग्यो, बाइक नै लिएर आउनुपर्ने रहेछ।
डर लाग्छ है ल यसरी चलाउनु।
हालिदिन्छ
मलाई हिँड्न डर लाग्छ कि।
म गाइज है। कसले चाहिँ गेस गर्न सक्छ यो ठाउँ कुन हो भनेर होइन? अब गेस गर्न सक्नेले चाहिँ गर्नुहोस् है त, कमेन्ट बक्समा हाल्नुहोस् है। म अर्को भिडियोमा चाहिँ यो ठाउँ कहाँ हो भनेर चाहिँ भन्नेछु है। पुरा निकै नै लामो छ है यो त गाइज। उताबाट है यहाँ पहाडी गाउँ पहाडीतिरको बस्ती जाने चाहिँ यही बाटो रहेछ। बाइकहरू यही आइरहेछ है। सायद गाडी जान्न कि क्या हो, गाडी जान्छ होला तर अलिकति टाढा होला होइन, घुमाउरो बाटो होला, त्यही भएर मान्छेहरू चाहिँ यही बाटो चाहिँ एज you C होइन। बाइक पनि यो झुलुङ्गे पुलबाट ल्याइरहेको देख्न सक्नु भएको छ है। अबे कति ल 3x zoom गर्दाखेरि यत्तिको आउँदो रहेछ है त गाइज, पुरै 3x जुममा है, पुरै हल्लिरहेछ है। ल निकै अग्लो छ यो त, पुरै हिँड्नै डर लाग्ने है। यस्तोमा बाइक के गरी ल्याउँछ होला है मान्छेहरूले, ल के गरी ल्याउँछ भन्दा भन्दै है। ल गाइज, ओ my God,
मलाई त डर लाग्यो हिँड्न।
डरै लाग्ने छ नि।
हाइट क्या, धेरै हाइट क्या। लास्टमा भागेको जति त्यो बाइकको त।
पुरै ल हेर्नुहोस्, यस्तोमा नि पुरै बाइक गुडाइरहेको छ है। हामी त सक्ला जस्तो लागेन मलाई चाहिँ है, एकछिन ट्राई चाहिँ गर्नुपर्छ है। ओके गाइज, कसैलाई चाहिँ होइन यहाँनिर अब बाइक राइडिङमा यहाँ यो झुलुङ्गे पुलमा ल्याउनु मन छ भने कुन ठाउँ गेस गर्नुहोस् है। म तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ होइन ठाउँ पनि देखाइ नै हाल्छु पक्कै पनि है। ल यो साइड हेरौँ, पुरै कन्स्ट्रक्सन गिटीहरू पुरै ओसारिरहेको छ है। त्यही गिटीहरू बालुवाहरू होइन, रोडा ढुङ्गा यिनीहरू नै निकालेर पनि सायद यो गहिरिँदै गएको हुनसक्छ है। त्यसैले त्यसरी निकाल्दाखेरि चाहिँ अलिकति है प्राकृतिक जोखिम पनि बढ्न सक्छ गाइज। अनुभव कस्तो लाग्यो यहाँ आइपुग्दा ल?
म त एकदम रमाइलो लाग्यो होइन।
अनि
हजुरहरू पनि आउनु, इन्जोय छ यो ठाउँ, अझ शान्त पिसफुल पनि छ होइन, आएर बस्नु होला।
यो पुलमाथि उभिँदा कतिको डर लाग्यो?
म लाग्छ छैन, मेरो सेकेन्ड टाइम हो होइन यो ठाउँमा होइन।
हो। अनि अञ्जन कतिको यो कस्तो एक्सपिरियन्स कस्तो लाग्यो यहाँ आइपुग्दा?
मेरो यो यस्तो अग्लो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर डर त छ, डर चाहिँ लागिरहेछ।
ठिक छ है,
हजुर।
पुरै अग्लो रहेछ है एकदमै।
फोटो खिच्दा एउटा।
फोटो सेसन गर्न पनि मोबाइल समात्न नै डर लाग्ने छ। ल
नहोला खाना।
guys, hope you guys enjoy this video है। अरू अरू पनि यस्तै यस्तै भ्लगहरू निकै नै छिटै आउँदैछ होइन। ठिक छ, जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु है। अनि अन्तिममा यो ठाउँ चाहिँ यो झुलुङ्गे पुल भएको ठाउँ चाहिँ होइन, तपाईँहरू आउनुहोस्, एकदम नै रमाइलो छ। तर गेस गर्नुहोस् होइन कुन ठाउँमा छ, यो जिम्मा चाहिँ तपाईँहरूलाई छोडिदिएँ। अनि अब ए हल्लाउनु हुँदैन। अब जसलाई आउनु मन छ होइन, ठाउँको नाम चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। म त्यही पनि अर्को भ्लगमा चाहिँ यो ठाउँको नाम भन्छु कहाँनिर छ होइन। ठिक छ गाइज, अब जसले सब्सक्राइब गरेको छैन त्यही हो, सब्सक्राइब गरिदिनु होइन। अनि आज दुईवटा मन्दिर पनि गइयो है। दुईवटा मन्दिरमा के कस्तो देख्नुभयो होइन? अब मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन मन्दिरहरू है। अनि अब तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि आफै अब आउनुहुन्छ भने पनि है एकदम welcome छ यो ठाउँमा होइन, जो पनि आउन सक्छ है। सन्तानेश्वरमा चाहिँ देखिहाल्नुभयो होइन कसरी हामी गयौँ है। ठिक छ, अब चाँडै नै म अर्को भ्लग पनि लिएर आउँछु, त्यतिखेर यो पुल कहाँनिर छ त्यो लोकेसन पनि भन्छु है। मन्दिर गयो है, भगवान्ले रक्षा गरून् होइन सबैजनालाई है। ठिक छ, अब आज निकै नै घुम्यो है, बाटोहरू पनि एकदम नै अप्ठ्यारो बाटोहरू है, राम्रो बाटोहरू, सबै कुरा चाहिँ देख्यो होइन, यहाँसम्म आउँदाखेरि है भोग्नु परेको अब देखि नै हालेको छ है। तपाईँहरू सबैले भिडियोमा देखिहाल्नुभयो। ठिक छ, अब आशा गर्छु सबैले माया गर्नुहुन्छ है। अनि यस्तै यस्तै भ्लगहरू होइन, ठाउँ ठाउँको भ्लगहरू अब कुनै ठाउँमा एकदम राम्रो राम्रो ठाउँ कतै छ भने होइन कमेन्ट गर्नुहोस् होइन, म त्यो ठाउँको नि भ्लग बनाउन अवश्य नै आउनेछु। त्यो ठाउँको बारेमा पनि देखाउँछु है। गाइज आजलाई चाहिँ यो भ्लग यति नै है। उताबाट बाइक पनि आयो, पुरै सामान बोकेर आयो, त्यसलाई त बाटो छोड्नै गाह्रो छ। ओके गाइज, अब आजको लागि यति नै है। अर्को भ्लग लिएर आउँछु छिटै नै। ओके, यहाँ पछाडि पुरै सामान बोकेर हेर्नुहोस् आइरहेको छ है। यहाँबाट अगाडि जाउँ न, आइसक्यो त्यहाँदेखि पारी जाउँ न, के भएको छ र। ठिक छ, आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होइन। जे होस् रमाइलैसँग बित्यो आजको यो दिन है। अलमोस्ट अहिले त ओ my God 6 बजिसक्यो होइन बेलुका होइन। ठिक छ, अब लास्टै थाक्यो पनि है, बाटो एकदम डेन्जर, कतै पहिरै पहिरो गएको छ है, देख्नुभयो। लास्टै थाक्यो होइन, अब के भन्नु है, ठक्क। ओके ठिक छ गाइज, अब यति नै हो, के भन्नु छ र होइन, भन्दै गरौँ ल अरू अरू भिडियोमा पनि होइन, भ्लग हेर्नुहोस् होइन। ठिक छ, सेयर गरिदिनु सबैलाई चाहिँ, यो ठाउँहरू देखाइदिनुहोस् होइन। Okay guys, bye bye, see you soon.